तपाईहरूले तोडतोडका साथले यतिखेर तपाईहरूले यो चिजलाई आह्वान गर्नुभयो भने तपाईहरूको पैसा फिर्ता पाउनुपर्छ। हरेक पार्टीमा यो सहकारी ठगहरूको जालो छ। भोलिदेखि भएको आन्दोलन भोलिलाई मात्रै नबनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। भोलिदेखि हुँदै गरेको तपाईहरूको आन्दोलन यो देशव्यापी रूपबाट भएर तपाईहरूको समस्या समाधानको लागिलाई, निकासका लागिलाई एउटा अध्यायमा गएर टुङ्गिनु पर्दछ। तपाईहरूले न्याय पाउनु पर्दछ। तपाईहरूले सञ्चित गरेको पैसाबाट तपाईहरूले जुन वञ्चित हुनुपर्ने अवस्था बनेको छ यसको अन्त्य हुनुपर्दछ। यसका लागिलाई ऐक्यबद्धता जनाउँदै म तपाईहरूसँग आएको। नेपाल प्रहरीले तत्काल यो विषयमा एउटा जवाफ दियोस्, सार्वजनिक वक्तव्य दियोस् कि कुशलमाथि पिछा गरेको मानिस नेपाल प्रहरीको हो या होइन। नेपाल प्रहरीको हो भने कुन दर्जाको, कुन सकलको हो, त्यसको अनुहार अब फेरि सार्वजनिक गरोस्।
झुट बोलेको छ भने उसलाई पक्रने बित्तिकै, ती व्यक्तिले पक्रने बित्तिकै के भन्नु पर्थ्यो भने म नेपाल प्रहरी हो, म असै हो, तपाईको सुरक्षाको लागि म खटिएको भन्न त केही गाह्रो छ त? छैन नि। सिधा सिधा उहाँले प्रश्न भनिदिएको भए, आइडेन्टिटी देखाइदिएको भए, ओहो हाम्रै सुरक्षाको लागि रहेछ या सुरक्षा उहाँहरूले चाहिँ कुनै सूचना सङ्कलनका लागि आउनु भएको रहेछ भन्ने कुरा बुझिन्थ्यो। तर बेलुकासम्म प्रहरीले नै अनुसन्धान गर्दा उसको कुनै आइडेन्टिटी खोल्दैन र राष्ट्रिय अनुसन्धान जस्तो जुन सङ्गठन लगायत नेपाल प्रहरी लगायत सबैको कुरालाई त यो त होस उड्ने खालको वातावरण सिर्जना भयो नि। यहाँ त राज्य संयन्त्रले कुनै चाहिँ नयाँ तरिकाले, नयाँ ढङ्गले कुनै चाहिँ मेरो ज्यान तलमाथि गर्नका लागि कुनै उद्देश्य बनाएर त्यो व्यक्तिलाई परिचालित गरेको हो कि भन्ने आशंका, राज्यबाटै असुरक्षित हो कि म भन्ने जस्तो महसुस यी कुराले हुन्छन् भन्ने कुरा हामीलाई आशंका लागेको छ र मलाई पनि लागेको छ। र किनभने यदि ऊ प्रहरी हो भने प्रहरी भन्न किन डराउने? डर हुन्छ, किनभने म कुनै चाहिँ टेररिस्ट होइन, म कुनै आतङ्कवाद फैलाइरहेको व्यक्ति होइन, मैले कुनै चाहिँ यो लस्करहरूसँग उ गरिराखेको छु भने भन्नु पर्यो। त्यस्ता कुरामा कुनै कोअपरेट मिसनमा प्रहरी खटाइन्छ, कुनै त्यस्ता खालका देशद्रोही कामहरू भइरहेका छन् भने त्यस्ता कुरामा प्रहरी पनि एउटा सामान्य तरिकाले त्यसैमा घुलमेल भएर उसले आइडेन्टिटी लुकाएर भए पनि हुनसक्छ। तर हामी त बचतकर्ताको बचत फिर्ता गर्ने यो संविधानले दिएको व्यवस्था, यही संविधानमा भएको उल्लेख गरिएको अधिकार हामीले मागिरहेको होइन कि यो संविधान मान्नु भएन तुरुन्तै चाहिँ खारेज गर्नु पर्यो, होइन भने यही संविधान पनि तपाईँहरूले मान्नुपर्छ भनेर संविधान दिवस चाहिँ भयङ्कर गरेर मनाउने, अनि यही व्यवस्थाले दिएको कुरामा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ नागरिक भनेर पनि यही संविधानले भन्छ। अनि आफ्नो हक र अधिकार जो जम्मा गरेका व्यक्तिहरूको न्यायका लागि लडिरहेको नेतृत्वमाथि चाहिँ यो खालको षड्यन्त्र हुन्छ भने म भन्दैछु, खबरदार, होसियार, हामीले मौका दिएका छौँ, हामीले भनेका छौँ सम्झौता कार्यान्वयन गर, तर सम्झौता कार्यान्वयन नगर्ने, यहाँ चाहिँ आफ्ना नेताहरूलाई चाहिँ समर्थन गर्ने अनि हामीमाथि नै ज्यानको खतरा बनाएर हामीमाथि आक्रमण गर्ने खालका यस्ता गतिविधि भएको खण्डमा यो चाहिँ कदापि स्वीकार्य हुने छैन। हाम्रो वरिष्ठ अधिवक्ता आदरणीय दाइ आउनु भएको छ, कानुनले के भन्छ भन्ने कुराहरू यहीँ हुन्छन् र हाम्रो चाहिँ यहाँ साथीहरू सबै चाहिँ आउनु भएको छ, सबै कुरा प्रश्न उहाँहरूले पनि राख्नुहोला। कानुनी रूपमा उसलाई त्यसरी छोड्न नमिल्ने, आइडेन्टिफाई गर्नुपर्ने, कि त त्यहाँका वृत्तपतिले खटाएको हो भन्नुपर्ने, वृत्तपतिले भन्नुहुन्छ सिंहदरबारबाट पठाएको रहेछ भन्नुहुन्छ।
कुन तहमा छ त्यो सार्वजनिक गरोस्। यदि होइन भने समसाँझै काठमाडौँमा मान्छे गुन्डा शैलीले अपहरण गर्ने प्रयासबाट यदि गरिन्छ भने तपाईँ हामीहरूका छोरा नातिहरू पनि फेरि पनि यो देशमा अपहरण शैलीमा मान्छे हराउने सवाल सुरु हुन्छ। हेक्का रहोस्। आज सहकारी पीडितको कुशलको मात्रै समस्या होइन, यो प्रतिनिधि पात्र घटना मात्रै हो। यस्ता घटना धेरै आउन सक्छन्। कम्तीमा तपाईँहरू यो कुरालाई एउटा एक ठाउँमा बसेर एकबद्धता जनाइदिनुहोस्। सहकारीको मात्रै समस्या होइन। मैले त तपाईँहरूलाई भनिरहेको छु, नेपालका केही वाणिज्य ब्याङ्कहरू टाट पल्टिने सिरियात भइसकेको छ। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा चेक गर्न जानु होला। तपाईँहरू ढुङ्गा हान्न तयार हुनुहुन्छ भने हामी ढुङ्गा हान्न तयार छौँ। तपाईँहरू लडाइँ खेल्न तयार हुनुहुन्छ भने हामी लडाइँ खेल्न तयार छौँ। तपाईँहरूले यदि रगतलाई पसिना बनाएर सञ्चय गरेको आफ्नो घरबार बेचेर जम्मा गरेको पैसाको हिसाब खोज्नु भएको हो भने राज्यसँग लिनुपर्छ कि व्यक्तिसँग लिनुपर्छ कि ठगहरूसँग लिनुपर्छ कि ज्यानमाराहरूसँग लिनुपर्छ कि, त्यसको लागिलाई सबैजना एकैपल्ट जुरुक्क उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो।
अर्काको एरियामा छिर्दाखेरि त्यहाँको विरुद्धपतिलाई थाहा छैन भनेपछि त जे पनि हुने, यहाँ जे पनि गर्न पाइन्छ। यो प्रहरी हो भने जे पनि गर्न पाइन्छ। अर्को कुरा, प्रहरी हो भने प्रहरी नभनिदिने, कोहीले एनआइडी भनेर चाहिँ एनआइडीको यो त एनआइडीलाई नै असर पर्यो नि त, यो त एनआइडीको मान्छे नै होइन रहेछ यसरी झुट बोलेर होइन। अब नेपाल प्रहरी हो भने नेपाल प्रहरी भन्नु पर्यो, एनआइडी हो भने एनआइडी भन्नु पर्यो। तर जुन सङ्गठनको मान्छे नै होइन त्यो त पुरा सङ्गठनलाई नै यो त।
हरेक नेपालीहरू आफ्नो घरमा बसेर, खोलाको गढतिरमा बसेर बालुवा चाल्दै गरेको र सडकमा बसेर जुत्ता सिउँदै गरेको बुवा आमा दाजुभाइहरूले सञ्चय गरेको पैसा आज देशभित्रबाट कानुनले लुटिएर लुटिरहँदाखेरि पनि हराइरहेर आफ्नो उपचार गर्न नपाउनुभएका, उपचार गर्नको लागिलाई राज्यले व्यवस्थापन गरिदेऊ न भनेर भन्दाखेरि ज्यान आहुति दिनुपर्ने र सहकारीको शहीद भएर जानुपर्ने ती अग्रजहरूलाई स्मरण गर्दै भोलिदेखि तपाईँहरूले आह्वान गरेको केही समय अगाडि यही नै यस्तै यही हलमा तपाईँहरूले बोलाउनु भएको हुनुहुन्थ्यो, तपाईँहरूले भन्नुभएको हुनुहुन्थ्यो सहकारीको आन्दोलनमा एकैपल्ट जनाइदिनुहोस्, तपाईँहरू पनि सहभागी भइदिनुहोस्। त्यतिखेर मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू ढुङ्गा हान्न तयार हुनुहुन्छ भने हामी ढुङ्गा हान्न तयार छौँ, तपाईँहरू लडाइँ खेल्न तयार हुनुहुन्छ भने हामी लडाइँ खेल्न तयार छौँ। तपाईँहरू यदि जे जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी पुरा गर्नलाई विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट पनि लडाइँ लड्नुपर्छ भने त्यसको लागिलाई पनि सत्य र न्यायको खोजी अभियानको तर्फबाट एकैबद्ध जनाउनको लागिलाई हामीहरू सबैजना तयार भएर आएका थियौँ। मैले मेरो विषयवस्तुमा अथवा संस्थागत विषयवस्तुबाट भन्दाखेरि हामीहरू आउँदा आउँदै आजै भाटभटेनीले जग्गा दान गरेको विषयवस्तुमा नि सर्वोच्च अदालतमा मुद्दा बहस गर्नुपर्ने थियो। दाईको अनुपस्थिति हुन केही ढिलो हुन सक्थ्यो उपस्थिति भनेर म अलिकति छिटो आइपुगेँ। मभन्दा सिनियर दाई आइसक्नु भएको हुनुहुन्छ। हामीहरूको संस्थागत निर्णयको रूपबाट दाईले आफ्ना विचारहरू राख्नु नै हुनुहुन्छ। तर तपाईँहरूले भर्खरै सुन्नुभयो, हामीहरूले हिजो बेलुकै सुन्यौँ, 8:30-9 बजेकै समयतिर कुशलभजीमाथि यस्तो किसिमको धावा बोलियो भनेर भनियो। बेलुकादेखि नै हामीहरू यो कुरोमा चिन्तित थियौँ, बिहानभर पनि हामी यो कुरोमा लागिरहेका थियौँ। यदि तपाईँहरूले खुट्टा कमाउनु भयो भने तपाईँहरूको हविगत यही नै हो। ध्यान दिएर सुनिदिनु होला, तपाईँहरू सबैजना जागरुक भइदिनु होला। समय कठिन छ। तपाईँहरूले यदि चोरेको पैसा हो, तपाईँहरूले पनि लुटेको पैसा हो र सहकारीमा राखेर तपाईँहरू कङ्गाल भन्नुभएको हो भने हाम्रो भन्नु केही छैन। तपाईँहरूले यदि रगतलाई पसिना बनाएर सञ्चय गरेको, आफ्नो घरबार बेचेर जम्मा गरेको पैसाको हिसाब खोज्नु भएको हो भने राज्यसँग लिनुपर्छ कि व्यक्तिसँग लिनुपर्छ कि ठगहरूसँग लिनुपर्छ कि ज्यानमाराहरूसँग लिनुपर्छ कि, त्यसको लागिलाई सबैजना एकैपल्ट जुरुक्क उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो। हामीहरू यो वा त्यो भनेर चिन्दैनौँ, व्यक्तिलाई चिन्दैनौँ। हामीहरू यो वा त्यो भनेर हामी व्यक्ति कुनै पार्टीलाई जान्दैनौँ। हरेक पार्टीमा यो सहकारी ठगहरूको जालो छ। त्यो जालो भत्काउनको लागि कम्तीमा तपाईँहरू सडकमा आइदिनुहोस्। भोलिदेखि भएको आन्दोलन भोलिलाई मात्रै नभनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हामीहरू तपाईँहरूले बोलाएको ठाउँमा चाबेलमा नि उपस्थित वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र म सँगै थियौँ। भोलिदेखि हुँदै गरेको तपाईँहरूको आन्दोलन यो देशव्यापी रूपबाट भएर तपाईँहरूको समस्या समाधानको लागिलाई, निकासका लागिलाई एउटा अध्यायमा गएर टुङ्गिनु पर्दछ। तपाईँहरूले न्याय पाउनु पर्दछ। तपाईँहरूले सञ्चित गरेको पैसाबाट तपाईँहरूले जुन वञ्चित हुनुपर्ने अवस्था बनेको छ यसको अन्त्य हुनुपर्दछ। यसका लागिलाई ऐक्यबद्धता जनाउँदै म तपाईँहरूसँग आएको। अब म जान्छु कुशलभजीको हिजोको घटनामा। नेपाल प्रहरीले तत्काल यो विषयमा एउटा जवाफ दियोस्, सार्वजनिक वक्तव्य दियोस् कि कुशलभमाथि पिछा गरेको मानिस नेपाल प्रहरीको हो या होइन। नेपाल प्रहरीको हो भने कुन दर्जाको, कुन सकलको हो, त्यसको अनुहार अब फेरि सार्वजनिक गरोस्, कुन तहमा छ त्यो सार्वजनिक गरोस्। यदि होइन भने समसाँझै काठमाडौँमा मान्छे गुन्डा शैलीले अपहरण गर्ने प्रयासबाट यदि गरिन्छ भने तपाईँ हामीहरूका छोरा नातिहरू पनि फेरि पनि यो देशमा अपहरण शैलीमा मान्छे हराउने सवाल सुरु हुन्छ। हेक्का रहोस्। आज सहकारी पीडितको कुशलभको मात्रै समस्या होइन, यो प्रतिनिधि पात्र घटना मात्रै हो।
यस्ता घटना धेरै आउन सक्छन्। कम्तीमा तपाईँहरू यो कुरोलाई एउटा एक ठाउँमा बसेर एकबद्ध जनाइदिनुहोस्। सहकारीको मात्रै समस्या होइन, मैले त तपाईँहरूलाई भनिरहेको छु, नेपालका केही वाणिज्य ब्याङ्कहरू टाट पल्टिने सिरियात भइसकेको छ। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा चेक गर्न जानु होला। त्यसले गर्दाखेरि यस किसिमको कुराहरूबाट तपाईँहरूले कतै पनि आफूलाई पछाडि फर्केर फेरि म जानेछु, म कसैसँग सम्झौता गरेर म कहीँ जानेछु, यो किमार्थ नसोचिदिनु होला। तपाईँहरूले यदि खुट्टा कमाउनु भयो भने हाम्रो केही लाग्दैन। तपाईँहरूले यदि पछाडि फर्केर सेलाइदिनु भयो भने हामीहरूले केही लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले जोडतोडका साथले यतिखेर तपाईँहरूले यो चिजलाई आह्वान गर्नुभयो भने तपाईँहरूको पैसा फिर्ता पाउनुपर्छ। तपाईँहरू यदि जे जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी पुरा गर्नलाई विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट पनि लडाइँ लड्नुपर्छ भने त्यसको लागिलाई पनि सत्य र न्यायको खोजी अभियानको तर्फबाट ऐक्यबद्धता जनाउनको लागिलाई हामीहरू सबैजना तयार भएर आएका थियौँ। मैले मेरो विषयवस्तुमा अथवा संस्थागत विषयवस्तुबाट भन्दाखेरि हामीहरू आउँदा आउँदै आजै भाटभटेनीले जग्गा दान गरेको विषयवस्तुमा नि सर्वोच्च अदालतमा मुद्दा बहस गर्नुपर्ने थियो। दाईको अनुपस्थिति हुन केही ढिलो हुन सक्थ्यो उपस्थिति भनेर म अलिकति छिटो आइपुगेँ। मभन्दा सिनियर दाई आइसक्नु भएको हुनुहुन्छ। हामीहरूको संस्थागत निर्णयको रूपबाट दाईले आफ्ना विचारहरू राख्नु नै हुनुहुन्छ। तर तपाईँहरूले भर्खरै सुन्नुभयो, हामीहरूले हिजो बेलुकै सुन्यौँ, 8:30-9 बजेकै समयतिर कुशलभजीमाथि यस्तो किसिमको धावा बोलियो भनेर भनियो। बेलुकादेखि नै हामीहरू यो कुरोमा चिन्तित थियौँ, बिहानभर पनि हामी यो कुरोमा लागिरहेका थियौँ। यदि तपाईँहरूले खुट्टा कमाउनु भयो भने तपाईँहरूको हविगत यही नै हो। ध्यान दिएर सुनिदिनु होला, तपाईँहरू सबैजना जागरुक भइदिनु होला। समय कठिन छ। तपाईँहरूले यदि चोरेको पैसा हो, तपाईँहरूले पनि लुटेको पैसा हो र सहकारीमा राखेर तपाईँहरू कङ्गाल भन्नुभएको हो भने हाम्रो भन्नु केही छैन। तपाईँहरूको घरबार व्यवस्थापन हुनुपर्दछ, तपाईँहरूको सम्पत्ति सही सलामत पाउनुपर्दछ भन्ने लडाइँको लागिलाई होस्टेमा हैस्य गर्नका लागिलाई तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएको छु। धन्यवाद।